2035-36 सालताका बहुदल र निर्दलको कुरा चर्चामा थियो। शिक्षकहरू आफ्नै मोर्चामा विभाजित थिए। राजनीतिक आस्था त जंगबहादुरमा पनि थियो, तर उनी भारतीय नागरिक थिए, त्यसैले उनी कुनै पनि पक्षमा खुलेर लागेका थिएनन्। त्यही बीचमा निष्पक्ष मान्छेको खोजी भयो, हेडसर बनाइन। भारतीय नागरिक भएकाले जंगबहादुरलाई हेडसर बनाउने सम्भावना कमै थियो, तर विकल्प नभएपछि उनी तत्कालीन जिल्ला शिक्षा अधिकारीको अनुरोधमा एक महिनाका लागि भनेर हेडसर बने। तर उनी त्यसपछि 2061 सालमा रिटायर नहुँदासम्म हेडसर रहे। अब लागौं फेरि जंगबहादुर प्रसाद ठाकुरकै जीवनका बाँकी कथातर्फ। बहुदल र निर्दलको कुरा चर्चामा थियो। शिक्षकहरू आआफ्नै मोर्चामा विभाजित थिए। राजनीतिक आस्था त जंगबहादुरमा पनि थियो, तर उनी भारतीय नागरिक थिए, त्यसैले उनी कुनै पनि पक्षमा खुलेर लागेका थिएनन्। त्यही बीचमा निष्पक्ष मान्छेको खोजी भयो, हेडसर बनाइन। भारतीय नागरिक भएकाले जंगबहादुरलाई हेडसर बनाउने सम्भावना कमै थियो, तर विकल्प नभएपछि उनी तत्कालीन जिल्ला शिक्षा अधिकारीको अनुरोधमा एक महिनाका लागि भनेर हेडसर बने। तर त्यो हेडसरको जिम्मेवारी उनले त्यसपछि 2061 सालमा रिटायर्ड नहुँदासम्म बोके।
त्यो कहानी के हो भने त्यति बेला बहुदल र निर्दलको कुरो थियो।
हजुर हजुर
अनि बहुदलवादी हामी शिक्षकहरू त सबै थियौँ, तर मेरो नाम चाहिँ आउँथ्यो कि माथिको एकजना टिचर हुनुहुन्थ्यो, उनले चाहिँ अब यहाँ उपद्रव हुँदा त्यति बेला त प्रशासन बेग्लै थियो नि त, एन्टी थियो।
हजुर हजुर हजुर
अनि तिनीहरूले चाहिँ अब केटाहरूले जुलुस निकाल्यो भने, स्कुल बन्द गऱ्यो भने मेरो नाम लाउँथ्यो है।
हजुर हजुर
त्यस्तो भएपछि प्रशासनले
हजुर
मलाई चाहिँ टार्गेट बनायो।
हजुर
तर अनि यहाँसम्म कि अब त्यो खारेजीको कुराहरू पनि चल्यो है।
हजुर
संजोगले त्यति बेलै मलाई चाहिँ के आयो भने उहाँ एउटा मुद्दा थियो घरमा, अनि म गएँ मुद्दामा।
हजुर हजुर
अनि त्यो मुद्दामा जाँदा पनि यहाँ त्यो आन्दोलन त भइरह्यो, आन्दोलन भइरहेपछि ए त्यो मान्छे त होइन रहेछ भन्ने भयो।
भइरह्यो। हजुर
अनि त्यसपछि म त बिदामा थिएँ, अनि त्यो रिजाइनेसन पनि पठाउने विचारमा थिएँ।
हजुर हजुर
अनि चिठी गयो यहाँबाट, बिदा स्वीकृत भएर तुरन्त आउनु चिठी गयो, म तुरन्त आएँ। लो हेडमास्टर लिनुपर्छ तपाईँले भने, हुन्न भने मैले, किनभने म चाहिँ अब एउटा विदेशी मान्छे प्रशासनमा बसेपछि विभिन्न ऊ हुन्छ, फेरि कोही नाजायज फाइदा लिन खोज्छ, अब त्यो म हुन दिन्न, त्यस कारण हुँदैन भने ल के अरे कम्तीमा एक महिना चाहिँ थामिदिनुहोस् भनेर एक महिना लागि लेखेको।
हजुर हजुर हजुर
किन त्यो मौका मलाई दिनुहोस्, म हेडमास्टर खोज्छु भनेर जिसिओले भन्यो।
हजुर हजुर हजुर
अनि जिसिओले भनेपछि हुन्छ नि त।
जंगबहादुरले हेडसर सम्हालेको करिब 6-7 वर्षपछिको कुरा हो। विद्यालय भवन निर्माणको काम चलिरहेको थियो। उनी सहित सबै शिक्षक र ठूला विद्यार्थीहरू विद्यालयका लागि बालुवा लिन बेतिनी दोभानमा पुगेका थिए। अधिकांशले खोलामा नुहाई धुवाई गरे, जान्नेहरूले पौडी पनि खेले। बालुवा बोकेर फर्कने बेलामा अन्तिम पटक भन्दै दहमा डाइभ हानेका एक विद्यार्थी दहबाट निस्किएनन्। माझीहरू, अन्य पौडी खेल्न सिपालु शिक्षक तथा विद्यार्थीहरू पनि थिए, तर सबैजना हेरेको हेरै भए। अन्तत ती विद्यार्थीलाई निकाल्न जंगबहादुर सर आफै अगाडि बढ्नु पर्यो।
त्यसमा तिता मिठा कुरामा अलिकति तिता कुरा के थियो भने कति बेला भने यो निर्माणको क्रममा मैले सहभागिता भन्छ नि, विद्यार्थीको पनि सहभागिता, स्कुलको पनि सहभागिताको हिसाबमा चाहिँ त्यहाँ एउटा केटाहरूलाई बालुवा लिन पठाएको बेतनीमा।
हजुर बेतिनी मान्छे। हजुर
अनि ती बेतनीमा त्यो संयोग बन्यो, डुबेर मऱ्यो।
बेतिनी।
म यहाँबाट गएर अनि त्यसलाई निकालेँ, मैले निकालेँ
हजुर। ए सर आफैले त्यो दहमा आफै पस्नुभयो सर?
निकालेको। अन्त माझीहरू थिए, अरू थिए, तर पनि त्यो कसैले पनि हिम्मत गरेन।
हजुर
अनि अब मलाई त के थियो, अनि म चाहिँ त्यहाँ
हजुर
आफै लुगा फुकाल्न थालेपछि सबैले समात्यो,
हजुर
नगर्नुहोस् भने। अनि किन नगर्ने, जान्छु भने मेरो विद्यार्थी यस्तो भइरहेछ अनि म चाहिँ यहाँ बसिरहने भनेर म गएपछि अनि डिएसपी पनि आयो, माझी पनि आयो, दुनियाँ मान्छे आएर बल्ल बल्ल त्यो पनि बेलुका यस्तै भएको थियो, पानी पर्न आँटेको।
हजुर हजुर
त्यति बेला चाहिँ अब केही नभेटेर लास भेटिएन भनेर जे होस् भनेर भित्रभित्रै पौडी खेलेर आउँदा त हातैमा परेछ खुट्टा।
हजुर हजुर।
त्यस्तै 2053-54 सालको कुरा हो। विद्यालयमा अनेरा सोभियु र नेवी संघको बीचमा बेला बेलामा चर्काचर्की परिरहन्थ्यो। एक पटक जंगबहादुर सर गाउँतिरको विद्यालयको निरीक्षण भ्रमणमा गएका बेला विद्यार्थीहरूबीच झडप भएछ, जसका कारण केही विद्यार्थीहरूलाई प्रहरीले पक्रेर लगेको थियो। पछि ती विद्यार्थीहरूलाई छुटाउन हेड सर आफै गए र जिम्मेवारी लिए छुटाएर पनि ल्याए।
प्रहरी कार्यालयमा गर्नुभयो?
होइन, त्यो त पुलिसहरूले पक्रेको थियो।
ए हजुर।
त्यही त पक्रेको थियो।
ए त्यो चाहिँ के घटना छ?
त्यो त त्यति बेला त्यही नै हो, पार्टीको कुरा होइन, राजनीति, विद्यार्थी राजनीति हो त्यो।
विद्यार्थीहरूको? हजुर हजुर।
अनि प्रशासनले पक्रेर लगाएको थियो। त्यसपछि मैले त्यहाँ आफै जिम्मेवार भएर निकालेर ल्याएँ।
ए आफै जिम्मेवार गरिदिनु।
2.5 दशक लामो जंगबहादुर प्रसाद ठाकुरको हेड सर कार्यकालमा खाँदबारी सधैँ जिल्लाको 1 नम्बर विद्यालयमा दरिँदै आयो। अहिले उनले पढाएका सयौं हजारौं विद्यार्थीले संसारभर पखेटा फिजाएका छन्। 31 जना त नेपाल सरकारको सहसचिव तहमा पनि छन्।
मैले पढाएका विद्यार्थीहरू अहिले 21 जना सहसचिव छन्।
विद्या विद्या हजुर
जता गयो त्यतै विद्यार्थीहरू भेटिन्छन्।
हजुर
अनि योभन्दा अब सुखद पक्षहरू के भन्छ, खुब खुसी हुन्छु म होइन, उनीहरूले त्यस्तो सम्मान फलानले गरेपछि त्यो मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या।
हजुर
यसरी उच्च तहमा पुगेका र संसारभर फैलिएका आफ्ना विद्यार्थीहरूले सम्मानपूर्वक हेड सर भनेर बोलाउँदा जंगबहादुर प्रसाद ठाकुर आफैलाई निकै भाग्यमानी ठान्दछन्। अनि आफू हेड सर रहेकै बेला विद्यार्थीको डुबेर मृत्यु हुनुलाई उनी आफ्नो जीवनकै दुखद एवं अविस्मरणीय घटना ठान्दछन्। 2061 सालमा रिटायर्ड भएपछि जंगबहादुर केही समय आफ्नो पुर्ख्यौली गाउँ बिहारको बेगुसराय गए, जहाँ उनका छोराहरू र नाति नातिनीहरू छन्। श्रीमतीको भने उनी रिटायर हुनु अघि नै निधन भइसकेको थियो। त्यसैले पनि होला बेगुसरायमा उनको मन थामिएन र फर्के आफूले जीवनका उर्वरा काल बिताएकै थलोमा। अहिले उनी सूर्यबहादुर श्रेष्ठका छोराहरूले सञ्चालन गरेको सूर्य बोर्डिङ स्कुलमा डाइरेक्टर छन्।
2 वर्ष जति होला हौ त्यहाँ बसेँ,
हजुर हजुर
रेस्ट गर्न गएको, एउटा बोर्डिङ स्कुलले तानिहाल्यो,
हजुर। उता पनि काम गर्नुभयो फेरि?
उता पनि दुईवटा बोर्डिङमा काम गरेँ।
ए हजुर। अनि त्यति
अनि त्यसपछि यहाँ देवानन्दले फोन गरेर बोलायो।
हजुर। अनि उता जस्तै उता पनि त काम गर्दै हुनुहुन्थ्यो, यता फेरि किन आउनुभयो?
होइन, त्यसले गुहार्यो क्या, डिएनले गुहार्यो, मैले सकिनँ, आउनुपर्छ भनेर।
हजुर हजुर हजुर।
अनि अब यहाँको यस ठाउँको माया हो, होइन, मायाले पनि छैन, अरिँदैन।
सरलाई यो ठाउँको मायाले पनि गाउँमा उता चाहिँ त्यति मन अडिएन सरको।
त्यस कारण यस ठाउँको मायाले चाहिँ मौका मिल्यो कि।
हजुर हजुर।
अनि त्यति बेला
ए यो ठाउँको मायाले सरलाई यतै तान्यो।
होइन, अब यसो छ, गाउँ जाने त सधैँ छ, तर अब हावापानी र यहाँको जनभावना होइन सबै एकदम फ्रेन्डली भएको हुनाले, सबैले सम्मान गरेको हुनाले, अब उहाँ त नयाँ मान्छे म होइन, मेरो परिचय त फलानाको बाबु भनेर दिनुपर्छ, यहाँ चाहिँ म आफै परिचय हुँ, उहाँ चाहिँ छोराको नाममा परिचय दिँदा त अलिक कस्तो कस्तो लाग्छ कि।
हजुर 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 हजुर
अनि
यो विद्यालय सञ्चालनका लागि जंग सरलाई गुहारेको र सम्मान स्वरूप दिइएको मानार्थ पद जस्तै हो। र अहिले सूर्य बोर्डिङ स्कुलको डाइरेक्टरको जिम्मेवारीमा रहेका जंगबहादुर सर अब बाँकी जीवन पनि नेपालमै बिताउने पक्षमा छन्। कुनै समय जंगबहादुर प्रसाद ठाकुरले नेपाली नागरिकता प्राप्त गर्ने चाहना राखेका थिए, तर अहिले उनलाई त्यो कागजको खोस्टोको त्यति धेरै चाहना छैन, किनकि उनले अहिले खाँदबारीका स्थानीय र उनका विद्यार्थीहरूले दिएको सम्मान र माया भन्दा ठूलो केही ठानेका छैनन्। उनलाई नेपाली नागरिकता एउटै कामका लागि मात्र चाहिएको छ, त्यो हो भोलि पेन्सन ब्याङ्क खातामा जम्मा गरिदिने भयो भने के गर्ने, किनकि अहिले ब्याङ्क खाता खोल्न नागरिकता चाहिने व्यवस्था गरिएको छ।
चाहना त त्यागेको छैन कि, तर अब के भयो र, त्यो माथि जाने बेलामा नागरिकता लिएर के गर्नु, छोराछोरी उतै सेटल भइसके क्या। फेरि त्यही हो, अब एउटै समस्या के छ भने खाता खोल्नलाई नागरिकता चाहिन्छ कि
ए हजुर
ब्याङ्कमा, त्यो चाहिँ समस्या छ। अब पेन्सन पट्टा छ, त्यो पेन्सन पट्टाले चाहिँ खाता खुल्दैन।
हजुर खोल्दैन।
अब खातामै जम्मा गर्ने पेन्सन सिस्टम भयो भने अनि के गर्ने, बडा समस्या छ नि।
ए ती कुराहरूले मात्रै समस्या भयो। अब त नत्र भने सरलाई के नागरिकता केही छ र?
केही छ।
नेपालको कानून अनुसार 15 वर्षभन्दा बढी नेपाली भूमिमा बसेको कुनै पनि विदेशीले प्रक्रिया पुर्याएर निवेदन दिए अंगीकृत नागरिकता पाउन सक्छन्। तर जंगबहादुर सरले करिब आधा शताब्दी नेपालमा बिताएका छन्, त्यो पनि नेपालीकै सेवा गरेर। त्यसैले उनलाई ससम्मान नेपाली नागरिकता दिनुपर्छ, किनकि भारतीय नागरिक भए पनि आफ्नो परिवारको समेत व्यवस्था गर्दै जंगबहादुर सरले नेपाल र नेपालीका लागि धेरै गरेका छन्, जुन अधिकांश नेपाली नागरिकबाट पनि सम्भव भएको छैन। जंगबहादुर प्रसाद ठाकुरले पढाएका विद्यार्थीहरू अहिले संसारभर पुगेका छन्। 31 जना त नेपाल सरकारको सहसचिव तहमा छन्। यसरी उच्च तहमा पुगेका र संसारभर फैलिएका आफ्ना विद्यार्थीहरूले सम्मानपूर्वक हेड सर भनेर बोलाउँदा जंगबहादुर प्रसाद ठाकुर आफूलाई निकै भाग्यमानी ठान्दछन्। अनि आफू हेड सर रहेकै बेला एक विद्यार्थी विद्यालयका लागि बालुवा बोक्न जाँदा डुबेर मृत्यु हुनुलाई उनी आफ्नो जीवनको सबैभन्दा दुखद एवं अविस्मरणीय घटना ठान्दछन्। विदेशी भूमिमा जन्मिएर पनि नेपाल र नेपालीलाई यतिका माया र सम्मान दिने हेड सर जंगबहादुर प्रसाद ठाकुरले आफ्नो बाँकी जीवन पनि नेपालमै बिताउने अठोट गरेका छन्। त्यसो त उनको सम्मानमा अहिले खाँदबारीमा ठाकुर आश्रम पनि बन्दैछ। खाँदबारीका स्थानीय र उनका पूर्व विद्यार्थीहरूको पहलमा निर्माण हुँदै गरेको आश्रममा ठाकुर सरको बाँकी जीवन बित्नेछ। नेपाल र नेपालीका लागि धेरै गरेर पनि नेपाली नागरिक बन्न नपाएका जंगबहादुर प्रसाद ठाकुरलाई हाम्रो पनि सलाम। अर्को हप्ता यस्तै प्रेरक व्यक्तित्वको आत्मवृत्तान्त लिएर उपस्थित हुनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।